ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सम्पूर्ण श्रद्धालु भक्त सज्जन वृन्द नमस्कार। पद्मिनी एकादशी व्रत सम्पूर्ण जानकारी, शास्त्रीय पूजा विधि र पावन व्रत कथा विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। मिति विक्रम संवत 2083 साल जेठ महिनाको 13 गते बुधबार, तदनुसार ईसवीय संवत 2026 मे महिनाको 27 तारिकका दिनमा पद्मिनी एकादशी व्रतको दिन रहेको छ। यो अधिक ज्येष्ठ शुक्ल पक्ष अन्तर्गतको एकादशी तिथि रहेको छ। दर्शक महानुभावहरू, यो एकादशी अन्य एकादशी जस्तो सामान्य रहेको छैन। विशेष गरेर 3 वर्षमा एकपटक आउने यो पद्मिनी एकादशी भगवान पुरुषोत्तमका लागि अत्यन्तै प्रिय मानिन्छ भने विशेष गरेर पौराणिक प्रसङ्गहरूमा यो एकादशीको ठूलो सामर्थ्य रहेको, यो एकादशीले आफ्ना भक्तहरूको ठूलो कल्याण गरेको प्रसङ्ग हामीले श्रवण गर्न पाउँछौँ। दर्शक महानुभावहरू, आउनुहोस् ढिला नगरिकन आजको यो श्रृङ्खलालाई अगाडि बढाउँ। सबैभन्दा पहिले यस दिनमा पालना गर्नुपर्ने नियमहरूतर्फ नै प्रवेश गरौँ। अन्य एकादशीमा जस्तै यो दिनमा पनि बिहान सूर्योदय हुनुभन्दा अगाडि नै उठेर स्नान गरेर पवित्र भएर शुद्ध वस्त्र धारण गरेर आफूले दैनिक रूपमा गर्ने विशेष गरेर जप कर्महरू इत्यादि गरेर हामी बिहान साँझ भगवानको आराधना गर्दछौँ। त्यस्तै गरेर सम्भव हुन्छ भने रात्रिमा पनि जागरण बसेर भोलिपल्ट बिहान हामीले यो व्रतको पारायण गर्दछौँ। यो एकादशीको जुन महात्म्य रहेको छ त्यसमा पनि यस सम्बन्धी विभिन्न प्रसङ्गहरू रहेका छन्। दर्शक महानुभावहरू, हामीले अब यो दिनमा के कसरी अगाडि बढ्ने त? बिहानको समयमा सम्भव हुन्छ भने तीर्थमा गएर स्नान गर्ने। तीर्थमा गएर स्नान गर्दै गर्दा शुद्ध माटो, त्यस्तै गरेर हजुरहरूसित सम्भव हुन्छ भने गाईको गोबर, त्यस्तै गरेर अमलाको लेदो इत्यादि जे जे सम्भव हुन्छ ती सामग्रीहरूले स्नान गर्नुभयो भने पनि पवित्र भइने, ठूलो पुण्य प्राप्त हुने शास्त्रीय वचन रहेको छ। दर्शक महानुभावहरू, अथवा सम्भव नभएको खण्डमा आफ्नै घरमै स्नान गर्दै हुनुहुन्छ भने पनि सम्पूर्ण गङ्गा यमुना आदि गरिएका तीर्थहरूलाई सम्झेर, नदीहरूलाई सम्झेर स्नान गर्नुभयो भने उत्तम हुन्छ। स्नान गरिसकेपछि पवित्र वस्त्र धारण गरेर हजुर विशेष गरेर देवी देवताका आफ्ना घरमा स्थापना गरिएका देवी देवताहरूलाई सुन्दर बनाउने, सफाहरू गर्ने, त्यस्तै गरेर पवित्रताका लागि, घरको पवित्रताका लागि विभिन्न प्रकारका कर्महरू गर्न पनि सक्नुहुन्छ। यसपछि हजुरले भगवानहरूलाई यथास्थानमा विराजमान गरेर देवताहरूको दैनिक पूजा गर्न सक्नुहुन्छ, आफूले गर्ने जपहरू गर्न सक्नुहुन्छ, इष्ट देवताको पूजा इत्यादि पनि गर्न सक्नुहुन्छ। त्यसपछि हजुर एकादशी विशेष पूजन अगाडि बढाउन सक्नुहुन्छ। एकादशी विशेष पूजन अगाडि बढाउँदै गर्दा सम्भव हुनेले बिहान साँझ, भोलिपल्ट बिहान पूजा गर्न सक्नुहुन्छ। व्रत बस्न नसक्ने व्यक्तित्वहरूले बिहानकै समयमा भगवानको भक्तिभावले पूजा गर्न सक्नुहुन्छ भने दिनभरि व्रत बसेर साँझको समयमा यो पूजा विधिले पूजा गर्न पनि सक्नुहुन्छ। यसमा विशेष मन्त्रहरू हामी समावेश गर्दैछौँ। यो पुरुषोत्तम मास अन्तर्गतको एकादशी भएको र यो अधिक मासमा अन्य त्यस्ता धेरै ठूला धार्मिक कार्यहरू गर्न नमिल्ने भएको कारणले गर्दा पनि हजुरहरूले यो एकादशीको आराधना भव्य रूपमा गर्नु उपयुक्त हुन्छ। दर्शक महानुभावहरू, अब पूजा गर्दै गर्दा कसरी भगवानहरूलाई विराजमान गराउने त म त्यसतर्फ प्रवेश गर्न गइराखेको छु। हजुरले आफ्नो दैनिक पूजाहरू सकिसकेपछि यो एकादशी विशेष पूजा गर्न सक्नुहुन्छ। हजुरले एकादशीको पूजा गर्दै गर्दा दियो, कलश, गणेशको विधिवत रूपमा पूजा गरेर लक्ष्मी नारायण भगवानको अथवा पद्मिनी एकादशीको हजुरले पूजा गर्नुपर्ने हुन्छ। अहिले लक्ष्मी नारायण भगवानलाई पूजा गर्दै गर्दा हजुरले लक्ष्मीका साथमा रहनुभएका नारायणलाई सम्झेर, राधाका साथमा रहनुभएका श्री कृष्णलाई सम्झेर पनि हजुरले पूजा गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, पूर्वतर्फ दायाँतर्फ दियोको स्थापना गर्ने, बीचमा गणेशजीलाई, देब्रेतर्फ कलशको स्थापना गरेर यज्ञको मध्यभागमा, पूजा गर्ने ठाउँको मध्यभागमा हजुरले एउटा थाली राखेर थालीमाथि भगवानलाई विराजमान गराउन सक्नुहुन्छ। तल हजुरले धान चामलका पात्रहरूमाथि कलश राखेर कलशको माथि उक्त थाली राख्न सक्नुहुन्छ अथवा एउटा कुनै मेखला पिर्का भगवानलाई विराजमान गराउने गर्नुभएको छ भने त्यहाँमाथि पहेँलो वस्त्र बिछ्याएर पनि भगवानलाई विराजमान गराउन सक्नुहुन्छ।
दर्शक महानुभावहरू, दियो तयार गर्दै गर्दा सम्पूर्ण दियो तयार गर्न त हजुरहरूले जान्नुभएको छ। दियोभन्दा तल हजुरहरूले चामल राखिएको पात्र राख्न सक्नुहुन्छ र त्यहाँ थोरै गाईको गोबर सहितको पात्र माथि दियो राख्नु उपयुक्त हुन्छ। गणेशजीको प्रतिमा स्वरूप हजुरले मूर्ति राख्न सक्नुहुन्छ, त्यस्तै गरेर फल राख्न सक्नुहुन्छ, सुपारीहरू राख्न सक्नुहुन्छ। केमा पनि हजुरले भगवानको पूजा गर्दै हुनुहुन्छ उहाँलाई राख्न सक्नुहुन्छ। कलशको स्थापना त हजुरहरूलाई थाहा नै छ। दर्शक महानुभावहरू, यसपछि पूजाका सामग्रीहरू के के तयारी गर्ने त्यसतर्फ प्रवेश गरौँ। अघि हजुरले जुन देवी देवताको स्थापनाको क्रम रहेको छ त्यसमा यदि हजुरलाई सहज हुँदैन र हजुरले दैनिक रूपमा पूजा गर्नका लागि दियो कलश गणेश कुनै ठाउँमा हुनुहुन्छ, लक्ष्मीनारायण भगवान पनि कतै विराजमान गराइसक्नु भएको छ पहिलेदेखि नै भने जहाँ स्थापना गर्नुभएको छ त्यहीँ पूजा गर्न पनि सक्नुहुन्छ। अब हजुरहरूले पूजा सामग्रीको तयार गर्दै गर्दा सबैभन्दा पहिले आवश्यक पर्दछ कर्मपात्र। एउटा कुनै कचौरामा जौ, तिल, त्यस्तै गरेर सम्भव हुन्छ भने कुश, फुल इत्यादि पनि राखेर सङ्कल्प लिने जल बनाउन सक्नुहुन्छ। एउटा पात्रमा अर्घ्य तयार गर्न सक्नुहुन्छ भगवानलाई समर्पण गर्नका लागि। दही, दुध, त्यस्तै गरेर दुबो, फुल, चन्दन इत्यादि मिसाएर हजुरले अर्घ्य तयार गर्न सक्नुहुन्छ। त्यस्तै गरी एउटा भाँडामा शुद्ध जल राख्न सक्नुहुन्छ भने अर्को पात्रमा पञ्चामृत तयार गर्न सक्नुहुन्छ र दुध, दही, घिउ, मह र खुदो यदि सम्भव हुन्छ भने छुट्टा छुट्टै पनि हजुरले राख्न सक्नुहुन्छ। त्यसले हामीले भगवानलाई स्नान गराउनेछौँ। त्यस्तै गरेर पूजाको थालीमा विभिन्न प्रकारका चन्दनहरू, जौ, तिल लगायतका सामग्रीहरू तयार गर्न सक्नुहुन्छ। त्यस्तै गरेर जनै, सुपारी लक्ष्मी मातालाई अर्पण गर्नका लागि हजुरसँग यदि छन् भने सौभाग्यका सामग्रीहरू, केही द्रव्य दक्षिणाहरू, फलफुल प्रसादहरू, तुलसीका पत्रहरू, बेलका पत्रहरू, दुबोका कुराहरू, यी सामग्रीहरू पनि तयार गर्न सक्नुहुन्छ। केही वस्त्रको तयारी गर्न सक्नुहुन्छ। त्यस्तै गरेर धूप दीपका कुराहरू पनि हजुरले तयार गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी सम्पूर्ण सामग्रीहरू तयार गरिसकेपछि हजुर बस्न सक्नुहुन्छ र पूजा विधि अगाडि बढाउन सक्नुहुन्छ। हजुर सुन्दर शुद्ध आसनमा बस्नुभएको छ। हजुरका अगाडि पूजाका सामग्रीहरू तयार रहेका छन् र अगाडि भगवान पनि विराजमान हुनुहुन्छ, यथावत रूपमा स्थापना गर्नुभएको छ भने अब पूजन विधि प्रारम्भ गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले हातमा कर्मपात्रको जल लिएर हजुरले पूजन विधि अगाडि बढाउन सक्नुहुन्छ। त्योभन्दा पहिले दियो पनि बाल्न सक्नुहुन्छ। दियो बालेर नमस्कार गर्न सक्नुहुन्छ। एउटा पुष्प दियोमा अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि जल हातमा लिएर सङ्कल्प गर्न सक्नुहुन्छ। म फलानु गोत्र भएको आफ्नो गोत्र सम्झेर म यस्तो नाम भएको व्यक्तिले आजको दिनमा विशेष गरेर भगवान श्री लक्ष्मीनारायणको कृपा प्राप्त गर्नका लागि, पुरुषोत्तम भगवानको कृपा प्राप्त गर्नका लागि आजको परम पावन दिनमा पद्मिनी एकादशीको यो दिनमा भक्तिभावपूर्वक व्रत बस्न सक्नेले व्रत बस्दछु। त्यस्तै गरेर व्रत कथाको श्रवण गर्दछु, भगवानको पूजा अर्चना गर्दछु। के के गर्न सक्नुहुन्छ ती सम्पूर्ण कुराहरू हजुरले यो समयमा भन्न सक्नुहुन्छ। र मेरो पूजाबाट, मेरो आराधनाबाट, मेरो व्रतबाट पुरुषोत्तम भगवान प्रसन्न भइदिनुहोला, लक्ष्मीनारायण भगवान प्रसन्न भइदिनुहोला भनेर हजुरले जल अर्पण गर्न सक्नुहुन्छ। त्यसपछि पूजन विधि अगाडि बढाउन सक्नुहुन्छ। सबैभन्दा पहिले हामीले दीपनारायण कर्मका साक्षी दीपनारायण भगवानलाई नै पूजा गर्दछौँ। साथमा भएका सम्पूर्ण सामग्रीहरू ओम श्री दीपनारायणाय नमः भन्दै पूजा गर्नका लागि समर्पण गर्न सक्नुहुन्छ। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। ओम श्री दीपनारायणाय नमः भन्दै फुलफल दक्षिणा दियोलाई अर्पण गरिदिन सक्नुहुन्छ। कलशमा पूजा गर्न सक्नुहुन्छ। दुईटा कलश छन् भने दुईटै कलशमा पूजा गरेर लक्ष्मीनारायण भगवानको स्थापना गरिएको बाहेक उता दियो कलश र गणेशको जुन पंक्ति हुन्छ त्यहाँ भएको कलशको मुखमा पनि पूजा गरिदिन सक्नुहुन्छ। पहिला दुवै कलशमा ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृ गणा स्मृता कुक्षौ तु सागर सप्त सप्तद्वीप वसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदोऽप्यथर्वणः अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः।
कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भन्दै सानो कलशको अथवा पूर्वतर्फको कलशको मुखमा पनि पूजा गरिदिन सक्नुहुन्छ। फूल फल दक्षिणा अर्पण गरिदिन सक्नुहुन्छ। कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भन्न सक्नुहुन्छ। वरुण देवलाई पूजा गरिदिन सक्नुहुन्छ। तीर्थहरूलाई, नदीहरूलाई पूजा गरिदिन सक्नुहुन्छ। यसपछि विनायक भगवान गणेशजीको पूजा गर्ने समय आएको छ। हाम्रो एकादशीको आराधनामा, व्रतमा हाम्रा जीवनमा पनि कुनै विघ्न नआउन्, गणेश भगवानले आशीर्वाद दिनुहोला भन्दै पूजा अर्चना गर्न सक्नुहुन्छ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यसरी हजुरले गणेशजीलाई आफूसँग भएका हरेक सामग्री अर्पण गरेर ओम गं गणपतये नमः भन्दै पूजा अर्पण गर्न सक्नुहुन्छ। फूलफल दक्षिणा अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि दियो कलश गणेशको पूजा भइसकेको छ। लक्ष्मीनारायण भगवानको पूजा बाहेक, एकादशी विशेष पूजा बाहेक अन्य केही पूजाहरू छुटेका छन् भने ती देवी देवताहरूलाई पनि सम्झेर सामान्य पूजा गर्न सक्नुहुन्छ र हजुरले धूपबत्ती गर्न सक्नुहुन्छ। धूपबत्ती बालेर सम्पूर्ण देवी देवतालाई घुमाउँदै मैले जसको पनि पूजा गरेँ उहाँहरू मदेखि प्रसन्न भइदिनुहोला भनेर धूपबत्ती अर्पण गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरू अब पद्मिनी एकादशी व्रत विशेष पद्मिनी एकादशी र लक्ष्मीनारायण भगवानको पूजामा सरिक हुन सक्नुहुन्छ। हामीले पूजा गर्दै गर्दा लक्ष्मीनारायण भगवानकै पूजा गर्दछौँ र त्यो थालीमा हामीले एकादशीलाई पनि सम्झिराख्दछौँ। सबैभन्दा पहिले हजुरले अब भगवानका प्रतिमाका रूपमा शालिग्राम राख्नुभएको हुनसक्छ, मूर्ति राख्नुभएको हुनसक्छ, तस्बिर राख्नुभएको हुनसक्छ अथवा कुनै द्रव्यमा उहाँलाई सम्झिनु भएको हुनसक्छ। उहाँलाई ध्यान गर्न सक्नुहुन्छ। हाम्रो यो पूजाको स्थलमा हजुर विराजमान भइदिनुहोस्, हाम्रो ध्यान, हाम्रो पूजा ग्रहण गरिदिनुहोस् भनेर हातमा फुल लिएर नमस्कार गर्न सक्नुहुन्छ र यो मन्त्र सम्भव हुन्छ भने उच्चारण गर्नुहोला, नत्र मनमा नै सुन्दै भगवानको ध्यान गर्नुहोला। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। ध्यानं समर्पयामि। ओम श्री लक्ष्मीनारायणाभ्यां नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। फूल अर्पण गरेर भगवानलाई पूजास्थलमा आइदिनुहोस् भनेर पद्मिनी एकादशीलाई पनि बोलाउन सक्नुहुन्छ। आवाहनं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ। बस्नका लागि आसन भनेर फूल कुश इत्यादि अर्पण गरिदिन सक्नुहुन्छ। आसनं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ। भगवानका पाउहरू सेवा गर्नका लागि, पाउहरू धोइदिनका लागि जल अर्पण गरिदिन सक्नुहुन्छ। पाद्यम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ। त्यसपछि सुन्दर अर्घ्य जो अघि तयार गरिएको थियो त्यो अर्घ्य भगवानलाई प्रदान गरिदिन सक्नुहुन्छ। अर्घ्यम निवेदयामि। ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्यां नमः। पद्मिनी एकादशीलाई पनि सम्झिरहनुहोला। त्यस्तै गरी शुद्ध जलले भगवानलाई स्नान गराइदिन सक्नुहुन्छ। स्नानीयम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि यदि हजुरहरूले भगवानलाई स्नान गराएर उहाँको चरणोदक लिने गर्नुभएको छ भने भगवानलाई स्नान गराउँदा छुट्टै एउटा कचौरामा राखेर तुलसीका दलमाथि राखेर स्नान गराउन पनि सक्नुहुन्छ, नत्र जहाँ हुनुहुन्छ त्यही स्नान गराउँदै जानुहोला। सबैभन्दा पहिले दही, मह र घिउ मिसाएर भगवानलाई स्नान गराइदिन सक्नुहुन्छ। मधुपर्कम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ। शुद्ध जल चढाइदिन सक्नुहुन्छ। त्यसपछि पञ्चामृतले नुहाइदिन सक्नुहुन्छ। पञ्चामृत स्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गराइदिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, मधुपर्क अर्पण गर्दै गर्दा स्नान गराउने उद्देश्यले होइन कि हजुरले ग्रहण गरिदिनुहोला अथवा त्यो मिठो मधुपर्क खाइदिनुहोला भन्ने उद्देश्यले हजुरहरूले दिनुपर्ने हुन्छ। त्यहाँनिर स्नान होइन, पञ्चामृतबाट स्नान हो। त्यस्तै गरेर हजुरले शुद्ध जल अर्पण गरिदिनुहोला।
त्यसपछि सबैभन्दा पहिले पञ्चामृतले स्नान गराइदिइसकेर अनि दुधले स्नान गराइदिनुहोला। पय स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि दहीले स्नान गराइदिन सक्नुहुन्छ। दधि स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जलले स्नान गराइदिन सक्नुहुन्छ। त्यसपछि घिउले स्नान गराइदिन सक्नुहुन्छ। घृत स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि महले स्नान गराइदिन सक्नुहुन्छ। मधुस्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि खुदो अथवा शुद्ध मिश्री इत्यादिले पनि भगवानलाई स्नान गराइदिन सक्नुहुन्छ। शर्करा स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि हजुरले यदि चरणोदक लिने गर्नुभएको छ भने त्यहाँबाट भगवानलाई निकालेर छुट्टै पहिलेकै ठाउँमा विराजमान गराएर पूजा गर्न सक्नुहुन्छ। त्यहीँ पूजा गर्दै हुनुहुन्छ भने यो पूजालाई अगाडि बढाउन सक्नुहुन्छ। सबैभन्दा पहिले चन्दन मिसिएको जलले स्नान गराइदिन सक्नुहुन्छ। गन्धोदक स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। विशेष अर्घ्य पनि अर्पण गरिदिन सक्नुहुन्छ र जल अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि भगवानलाई हजुरले निकालेर उहाँलाई पुछेर श्रृङ्गार समेत गरेर उक्त आसनमा, भव्य आसनमा पुनः विराजमान गराउन सक्नुहुन्छ। त्यसपछि केही वस्त्र छन् भने भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। वस्त्रयुग्मं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। पद्मिनी एकादशीलाई सम्झन सक्नुहुन्छ। थोरै जल अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि भगवानलाई जनै छ भने अर्पण गरिदिन सक्नुहुन्छ। यज्ञोपवीतं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि जल अर्पण गरिदिन सक्नुहुन्छ। विभिन्न प्रकारका गरगहनाहरू, भूषणहरू भनेर केही छन् भने, भगवानका श्रृङ्गारका सामग्रीहरू छन् भने अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि चन्दनका सुन्दर टीकाहरू लगाइदिन सक्नुहुन्छ। चन्दनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। यसपछि तिल र जौ नै भगवानका अक्षता हुन्। भगवानलाई चामलका अक्षता चढ्दैनन्, त्यसै कारणले गर्दा तिल र जौका नै अक्षता अर्पण गरिदिन सक्नुहुन्छ। तिलाक्षतान यवाक्षतान समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। पद्मिनी एकादशीलाई पनि सम्झन सक्नुहुन्छ। त्यसपछि विभिन्न प्रकारका फुलहरू अथवा फुलको माला हजुरले अर्पण गरिदिन सक्नुहुन्छ। पुष्पाणि पुष्पमालां च समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि बेलपत्र छ भने अर्पण गरिदिन सक्नुहुन्छ। बिल्वपत्राणि समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। दुबोका कुराहरू छन् भने अर्पण गरिदिन सक्नुहुन्छ। दुर्वाङ्कुरान समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि तुलसीका पत्रहरू अर्पण गरिदिन सक्नुहुन्छ। तुलसी पत्राणि समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। यसपछि हजुरले अत्यन्तै भक्तिभावपूर्वक पद्मिनी एकादशीलाई सम्झँदै, लक्ष्मी नारायण भगवानलाई सम्झिँदै, त्यस्तै गरेर पुरुषोत्तम भगवानलाई पनि सम्झिँदै शिरदेखि पाउसम्म हजुरले पूजा गर्नुहोला। यहाँ विशेष मन्त्रहरू छन्, म ती मन्त्रहरू उच्चारण गर्न गइराखेको छु। ओम कालाय नमः, ओम विष्णवे नमः, ओम बह्नये नमः, ओम रवये नमः, ओम दामोदराय नमः, ओम हरये नमः, ओम रुद्राय नमः, ओम शेषाय नमः, ओम जगद्व्यापिने नमः, ओम तेजोरूपिणे नमः, ओम निशाकराय नमः, ओम निरञ्जनाय नमः, ओम फलाध्यक्षाय नमः, ओम विश्वरूपिणे नमः, ओम जगत्प्रभवे नमः, ओम स्वप्रकाशाय नमः, ओम स्वयं ज्योतिषे नमः, ओम चतुर्व्यूहाय नमः, ओम जनाश्रयाय नमः, ओम परब्रह्मणे नमः। यसरी शिरदेखि पाउसम्म भक्तिभावपूर्वक पूजा गरेर हजुरले लक्ष्मी मातालाई सम्झिएर अथवा राधिकालाई सम्झिएर हजुरले रुक्मिणीलाई पनि सम्झिन सक्नुहुन्छ। सौभाग्यका द्रव्यहरू छन् भने अर्पण गरिदिन सक्नुहुन्छ। सौभाग्यका सामग्रीहरू छन् भने अर्पण गरिदिन सक्नुहुन्छ। सौभाग्य द्रव्याणि समर्पयामि ओम श्री लक्ष्मी नमः अथवा इष्टदेवीलाई सम्झिन सक्नुहुन्छ। त्यसपछि गरुडजीलाई सम्झेर पूजा गर्न सक्नुहुन्छ। ओम श्री गरुडाय नमः भन्न सक्नुहुन्छ। मास देवताको पूजा गर्न सक्नुहुन्छ। त्यसपछि धूपको सुगन्ध भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। धूपम आग्रहपयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। ज्योति बालेर घुमाउन सक्नुहुन्छ। दीपम दर्शयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। केही नैवेद्य प्रसाद भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। नैवेद्यम निवेदयामि ओम त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वरः भन्दै नैवेद्य अर्पण गरेर जल पनि चढाइदिन सक्नुहुन्छ। त्यसपछि सुपारी इत्यादि अर्पण गरिदिन सक्नुहुन्छ। ताम्बुलम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। एउटा फल लिएर नमस्कार गर्दै मैले जसरी यो सग्लो फल हजुरलाई अर्पण गर्दैछु त्यस्तै सग्लो फल मलाई पनि प्राप्त होस्, हजुरको आशीर्वाद मैले प्राप्त गर्न सकिराखौँ र हजुरप्रति मेरो भक्ति सदा सर्वदा बढिरहोस् भन्दै फल अर्पण गरिदिन सक्नुहुन्छ। दक्षिणा द्रव्यहरू अर्पण गरिदिन सक्नुहुन्छ। दक्षिणा द्रव्यम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि चमरले हम्किने चामरम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्ने, पंखाले हम्किदिने व्यजनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्ने, भगवानलाई श्रृङ्गार गरेको पूजा गरेको कुनै ऐनामा देखाउने आदर्शनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। यसपछि यथाशक्य हजुरले ओम नमो भगवते वासुदेवाय, ओम श्री नारायणाय नमः जस्ता मन्त्रहरू, ओम श्री पुरुषोत्तमाय नमः जस्ता मन्त्रहरू जप गर्न सक्नुहुन्छ। जप गरेर हजुरले भगवानलाई प्रसन्न गराउन सक्नुहुन्छ। त्यसपछि हजुरले आरती गर्नुपर्ने हुन्छ। आरती गर्दै गर्दा हजुरले दीप बत्तीहरू तयार गरेर बालेर ती आरतीलाई पनि पूजा गरेर, त्यस्तै गरेर लक्ष्मीनारायण भगवानलाई सम्झेर, त्यस्तै गरेर राधा दामोदर भगवानलाई सम्झेर, पुरुषोत्तम भगवानलाई सम्झेर, पद्मिनी एकादशीलाई सम्झेर आरती घुमाउन सक्नुहुन्छ। त्यो समयमा आफूले जानेका आरतीका मन्त्रहरू उच्चारण गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी आरती गरिसकेपछि हजुरहरूले यो एकादशीको जुन व्रत कथा रहेको छ, पावन व्रत कथालाई पनि श्रवण गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, पहिले व्रत कथाको श्रवण गरेर त्यसपछि मात्रै आरती गर्छु भन्नुहुन्छ भने पनि त्यो पनि हजुरहरूका लागि उपयुक्त रहेको छ। बिहानको समयमा पूजा गर्ने, साँझको समयमा पूजा गर्ने स्वास्थ्यले साथ दिन्छ र रात्रिमा जागराम बस्ने गर्नुभएको छ भने रात्रिमा पनि जागराम बसेर प्रहर प्रहरमा भगवानको पूजा गर्दै हजुरले बिहानको समयमा शुद्ध भएर स्नान गरेर पवित्र भएर व्रतको पारायण गर्नुभयो भने पनि अवश्य पनि उत्तम नै हुनेछ। दर्शक महानुभावहरू, अब हामी ढिला नगरिकन पद्मिनी एकादशीको व्रत कथालाई श्रवण गर्न गइराखेका छौँ। उक्त व्रत कथाको श्रवण सँगसँगै हामीले भक्तिभावपूर्वक यो एकादशीलाई भव्य बनाउनेछौँ। आउनुहोस् अब ढिला नगरिकन पद्मिनी एकादशी व्रत कथालाई श्रवण गरौँ। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ पद्मिनी एकादशी व्रतकथा।
नैमिषारण्य नाम गरेको त्यो परम पावन चक्रतीर्थमा धर्मका मर्मलाई जान्नका लागि तयार हुनुभएका शौनकादि 88,000 ऋषि मुनीश्वरहरूलाई सुतजीले पद्मिनी एकादशीको जो व्रतकथा रहेको छ त्यो बताउन प्रारम्भ गर्नुभयो। त्यो बताउने क्रममा भगवान श्री कृष्णचन्द्र परमात्मा र युधिष्ठिरजी महाराजका बीचमा भएको प्रसङ्ग श्रवण गराउनुभयो। त्यो समयमा युधिष्ठिरले भन्नुभयो, हे जनार्दन श्री कृष्ण, मलमासको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छ, त्यो एकादशीको नाम के हो र उक्त एकादशीको व्रतको विधि कस्तो रहेको छ, अब त्यो सबै कही बक्सियोस्। तब श्री कृष्णले भन्नुभयो, मलमास यानि अधिक मास भनेको मेरो महिना हो, त्यो महिनालाई पुरुषोत्तम मास पनि भनिन्छ। त्यसको शुक्ल पक्षको एकादशी जो रहेको छ त्यो एकादशीको नाम पद्मिनी हो, जो अत्यन्तै पुण्य दिने एकादशी भनिन्छ। जसले त्यो पद्मिनी एकादशीको व्रत यत्नपूर्वक विधि विधान सहित गर्दछ त्यस पुण्यले त्यसलाई मेरै धाममा पुर्याउँदछ। मेरो महिनामा पर्ने पहिलो एकादशी जो छ सो सारा पापहरूलाई नाश गरेर ठुलो पुण्य दिने सामर्थ्य रहेको छ। त्यस पुण्य फलको बखान गर्नका लागि मनुष्यका कुरा त हुँदै हुँदैन, चार मुख हुने ब्रह्माजीले पनि सक्दै सक्नुहुन्न। त्यस्तै गरेर ठुला ठुला पापका राशिहरूलाई नाश गरिदिने, व्रतीलाई भुक्ति र मुक्तिको समेत फल दिने यो पद्मिनी एकादशीको अत्यन्तै उत्तम व्रत सबैभन्दा पहिले साक्षात् ब्रह्माजीले नारदजीलाई बताउनु भएको थियो। श्री कृष्ण मुरारीको त्यस्तो वचन सुनेर अत्यन्तै हर्षले गदगद भएका धर्मलाई जान्ने युधिष्ठिरले जगन्नाथ श्री कृष्णसँग सोधे। राजा युधिष्ठिरको पूजा विधि सम्बन्धी व्रत विधि सम्बन्धी प्रश्न सुनेर प्रीतिले प्रसन्न भएका भगवानले हे राजन युधिष्ठिर, मुनिहरूले पनि पार पाइन सक्नुको जो व्रत रहेको छ त्यसका बारेमा म बताउँछु, सावधान भएर सुन। अघिल्लो दिन दशमीको दिन लागेपछि नै भोलि गर्नुपर्ने एकादशीको व्रतको नियम गर्न आरम्भ गर्नुपर्दछ। विभिन्न प्रकारका शुद्ध हुनुपर्ने नियमहरूलाई पालना गर्नुपर्दछ। अघिल्लो दिनमा नै हविष्यान्न भोजन गर्नुपर्दछ। एकै छाक खाने, हविष्यान्न खाने तथा थोरै बोल्ने, भूमिमा सुत्ने, ब्रह्मचर्यमा रहने काम दशमीकै दिनबाट गरेर पवित्र रहनु पर्दछ। एकादशीको दिनको आगमन भएपछि प्रातः कालमा प्रसन्नतापूर्वक उठ्नु र मलत्याग गरी शुद्ध यो दिनमा दतिवन दाँतहरूलाई सफा गर्नका लागि विभिन्न प्रकारका सामग्रीहरूको उपभोग नगर्नु। औँलाले मात्रै दाँतहरूलाई सफा गरेर शुद्ध भएर बुद्धिमान जनले सावधानीपूर्वक सूर्योदयको समयमा असल स्वच्छ तीर्थमा स्नान गर्नका लागि जानु। त्यस्तै गरेर त्यहाँ गएर विभिन्न प्रकारका पवित्र गर्ने वस्तुहरू गोबर, माटो, तिल, कुश तथा सुकेका अमलाहरूलाई पिसेको चूर्णले त्यो सम्पूर्ण मिलाएको लेदोले प्रसन्न चित्तको भएर विधिपूर्वक स्नान गर्नु। नुहाउँदा माटोलाई हातमा लिएर हे मृत्तिके, सही बाहु हुने वराहरूपी कृष्णद्वारा तिमी उठाइएकी हौ, परशुरामद्वारा गुरुजनहरूलाई दिइएकी हौ र कश्यपद्वारा अभिमन्त्रित गरिएकी हौ। मैले आँखामा केशमा दलिएकी या लगाइएकी तिमी मेरा अङ्गहरूलाई पवित्र पार र मलाई हरि भगवानको पूजा गर्न योग्य बनाऊ। हे मृत्तिके, तिमीलाई नमस्कार छ भनी त्यो माटो जिउभरि दल्नु। अनि गोबर हातमा लिएर सबै प्रकारका घाँसपातहरू वनौषधिद्वारा उत्पन्न भएको तथा गाईको पेटमा रहेको एवं सारा भूमिलाई पवित्र पार्ने यस्तो यो गोबरले मलाई पनि पवित्र पारोस् भनेर प्रार्थना गर्नु। अमलाको लेदो छ भने त्यो लिएर ब्रह्माजीका शरीरबाट उत्पन्न भएकी तिनै भुवनलाई पवित्र पार्ने हे अमला, तिमीलाई म देहमा दल्दछु, मेरा अङ्ग प्रत्यङ्गहरूलाई निर्मल र पवित्र पार। हे धात्री अमले, तिमीलाई कोटि कोटि नमस्कार छ। हे देवदेव, हे जगन्नाथ, हे शङ्ख चक्र गदाधारी श्री विष्णु भगवान, तपाईँको तीर्थमा स्नान गर्नका लागि मलाई आज्ञा दिनुहोस् भनी तिलकुश जल समातेर स्नानको सङ्कल्प गर्नु। मैले आजको यो एकादशीमा स्नान गर्दछु भनेर सङ्कल्प गरेर वरुणजीको पनि पूजा गरेर विधि विधानका साथमा स्नान गर्नु। जुनसुकै पनि जलाशयमा स्नान गर्दा गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मिन् सन्निधिं कुरु जस्तै सम्पूर्ण नदी तीर्थहरूलाई सम्झिनु हे नृपोत्तम। त्यसपछि शरीरभरि विधिपूर्वक तीर्थको जल छर्कनु। छर्कदा मुखमा, पिठ्यौमा, छातीमा, दुवै पाखुरामा, शिरमा अनि सबै अङ्ग अङ्गमा छर्किएर नुहाई धुवाई गर्नु। अनि आनन्द आउने सेतो शुद्ध नफाटेको वस्त्र पहिरनु, शुद्ध आसनमा बसेर हरि भगवानको पूजा गर्नु। अनि ठुला ठुला पापहरू पनि नासिएर जान्छन्। बसेपछि पहिले सन्ध्या जप गर्नु अनि विधिपूर्वक पितृहरू त्यस्तै गरेर पितृदेवहरूलाई तर्पण दिनु। हरि भगवानको पूजा गर्दा हरि भगवानकै मन्दिरमा आएर कमलापति श्री विष्णुको पूजा गर्नुपर्दछ। पूजा गर्दा सुनद्वारा निर्माण गरिएको राधासहित हरि भगवानको अथवा पार्वतीका साथमा बनेको शिव प्रतिमाको भगवानलाई विधिपूर्वक पूजा अर्चना गर्नु। चन्दन अक्षता फुलले सिँगारिएको शुद्ध जल भरिएको राम्रो नयाँ शुद्ध वस्त्र बेरिएको तामाले अथवा माटाले बनाइएको दीप गणेशसहित कलश स्थापन विधिले पूजिएको कलशमाथि भगवानको प्रतिमालाई विराजमान गराउनु पर्दछ। त्यस कलशको माथि तामाको या चाँदीको वा सुनको वा नसके पातको चारकुने वा माटाकै पात्रमा चामल भरी त्यसमाथि चन्दन अक्षता फुल सुपारी वा जटावाला नरिवाल राखेर त्यसैमा भगवानको प्रतिमा राखेर विधिपूर्वक भगवानको पूजा अनि अर्चना गर्नुपर्दछ। नि त्यसरी स्थापना गरिएका ईश्वर भगवानलाई शुद्ध जल, श्रेष्ठ चन्दन, वासना आउने धूपहरू, चन्दन, अगरु, कपूरहरूले पूजा अनि अर्चना गर्नुपर्दछ। पूजामा नाना प्रकारका फूल, कस्तुरी, कुमकुम, श्वेत कमल र त्यस समयमा फुलेका अनेक प्रकारका पुष्पहरू चढाएर ती परमेश्वरको पूजा गर्नुपर्दछ। त्यसपछि शक्ति अनुसार अनेक प्रकारका नैवेद्यहरू अर्पण गर्नुपर्दछ अनि धूप दीप कपूरहरूले आरती गरी अन्त्यमा निराजन आरतीहरूद्वारा शक्तिसहित केशव या शिवको पूजा गर्नुपर्दछ। र भगवानका सामु श्रद्धा भक्तिपूर्वक नाचगान आदि कीर्तन गर्नुपर्दछ। त्यस दिनमा आफ्नो धर्म कर्म छाडेका पतित तथा पापीजनहरूका साथमा बोल्नु हुँदैन, तिनीहरूलाई छुनु पनि हुँदैन, झुटो कुरा पटक्कै बोल्नु हुँदैन, सदैव साँचो बोल्नु पर्दछ। त्यस्तै गरेर जोसँग नजिक हुनु हुँदैन त्यस्ता व्यक्ति जो पापीहरू रहेका छन्, जो अत्यन्तै अशुद्ध छन्, तिनीहरूसँग छोइनु पनि हुँदैन भनेर बताइएको छ। ती प्रतिमारूप श्री विष्णुका अगाडि रहेर श्री विष्णु भगवानका भक्तकै साथमा रहेर भगवानकै लीलाहरूको श्रवण गर्नुपर्दछ। अधिक मासको शुक्ल पक्षमा पर्ने जो एकादशी हुन्छ त्यो पनि निर्जला नै हो। त्यसमा पनि सके अहोरात्र पानीसम्म पनि नपिई व्रत बस्नुपर्दछ, अथवा जल या दुध मात्र पिए पनि अरू थोकको भोजन नगर्नु। त्यस्तै गरेर भगवानका नाम सङ्कीर्तनहरू गर्दै सकभर रातसम्म पनि सबै रात सक्ने गरेर जागराम रहनु पर्दछ। रात्रिमा प्रथम प्रहरमा पूजा गर्दा नरिवल राखेर अर्घ्य दिनु उत्तम हुन्छ। दोस्रो प्रहरमा बेल राखेर, तेस्रो प्रहरमा बिमिरो राखेर अनि चौथो प्रहरमा सुपारी राखेर अझ सके नारङ्गी राखेर अर्घ्य दिएर पूजा प्रार्थना गर्नुपर्दछ। प्रथम प्रहरमा गरेको जाग्राम अग्निष्टोम यज्ञ गरेको पुण्य दिने हुन्छ। दोस्रो प्रहरमा गरेको जाग्रामले वाजपेयको र तेस्रो प्रहरमा गरेको जाग्रामले हयमेध नाम गरेको यज्ञको फल दिन्छ। चतुर्थ प्रहरमा गरेको जाग्रामले राजसूय यज्ञको फल दिन्छ। योभन्दा ठुलो कुनै पुण्य छैन, योभन्दा ठुलो कुनै यज्ञ छैन, योभन्दा ठुलो कुनै विद्या छैन, योभन्दा ठुलो कुनै तपस्या छैन। जसले अधिक मासको शुक्ल पक्षको एकादशीको व्रत विधिपूर्वक गर्यो त्यसले पृथ्वीमा जति तीर्थ छन्, जति दर्शन गर्न योग्य स्थान रहेका छन्, जति मन्दिरहरू रहेका छन्, ती सबैमा स्नान गर्यो, दर्शन गर्यो भनेर ठान्नुहुन्छ। यस्ता प्रकारले सूर्य उदाउने बेलासम्म जाग्राम पूजा आजा गर्नु र सूर्योदय भएपछि कल्याणकारी असल तीर्थमा गएर स्नान गरेर पवित्र भएर घरमा आएर भक्तिभावपूर्वक उनै भगवान ईश्वरलाई विसर्जन गरिने अन्तिम पूजा गर्नु र पहिले अरू अरू एकादशीको व्रतमा बताइएका विधिले असल गुरुजनहरूलाई भोजन पनि गराउनु। पूजा गर्दामा प्रयोग भएका कलश आदि गरिएका सामग्रीहरू र भगवान केशवका जो पनि सामग्रीहरू रहेका छन् ती सबैलाई विधिपूर्वक चन्दन त्यस्तै गरेर फूल इत्यादि समर्पण गरेर योग्य व्यक्तिलाई दान गरिदिनु। यस पृथ्वी तलमा जो मनुष्य यस्ता प्रकारले यो पद्मिनी एकादशीको व्रत गर्दछ त्यसको व्रत मुक्तिफल दिनेवाला भएर सफल हुन्छ। हे अनघ निष्पाप युधिष्ठिर, तिमीले मलाई अधिक मासको शुक्ल पक्षको एकादशीको व्रतका बारेमा जो सोधेका थियौ त्यस व्रतको अति उत्तम विधि यो सबै कुरा तिमीलाई मैले सुनाइदिएँ। हे युधिष्ठिर, जसले यो पद्मिनी एकादशीको अति उत्तम व्रत प्रसन्नतापूर्वक गर्दछ त्यस जनले सारा व्रतहरू गर्यो भन्ने ठाने हुन्छ। विशेष गरेर अधिक मासको कृष्ण पक्षको एकादशीको व्रतको विधि पनि त्यस्तै रहेको छ। सारा पापलाई सखा पार्ने यो एकादशी फेरि परमा नामले पनि चिनिन्छ। यस विषयमा अर्थात् अधिक मासका एकादशीका बारेमा उहिले पुलस्त्य ऋषिले नारदलाई विस्तारपूर्वक निवेदन गर्नुभएको एउटा अत्यन्तै राम्रो मनलाई पवित्र गराउने आनन्द दिने कथा रहेको छ। त्यो पनि म कहन्छु, ध्यानपूर्वक श्रवण गर। अघि कुनै समयमा राजा कार्तवीर्यले रावणलाई झ्यालखानामा राखेको देखेर पुलस्त्य ऋषिले राजा कार्तवीर्यलाई बिन्ती चढाएर रावणलाई त्यो झ्यालखानाबाट छोडाएका थिए। तब त्यस्तो आश्चर्यको कुरा सुनेर जसको दर्शन पाउनु अहोभाग्य छ त्यस्ता नारद मुनिले भक्तिपूर्वक मुनिहरूमध्ये श्रेष्ठ पुलस्त्य ऋषिलाई सोध्नुभयो, हे मुनि श्रेष्ठ, त्यो रावणले इन्द्र सहितका सारा देवताहरूलाई युद्धमा जित्यो भने त्यस्तो रणविद्या जान्ने त्यो रावणलाई कार्तवीर्यले कसरी जितिलियो? नारदजीका यस्ता कुरा सुनेर नारद मुनिलाई पुलस्त्य ऋषिले भन्नुभयो, हे बाबु नारद, पहिले तिमीलाई कार्तवीर्यको उत्पत्तिका बारेमा भन्दछु, सावधान भएर सुन। उहिले त्रेतायुगमा माहिष्मती नगरीमा हैहय राजाहरूको वंशमा अत्यन्तै ठूलो वीर कृतवीर्य नाम गरेको महीपति राजा पैदा भएको थियो। त्यस राजाका आफ्ना प्राणभन्दा प्यारा 1000 पत्नी रानीहरू थिए, परन्तु राजकाजमा धुरन्धर त्यस कार्तवीर्यले ती रानीहरूबाट कुनै पुत्र पाउन सकेन। तब देवताहरूलाई, पितृहरूलाई, सिद्धहरूलाई, ठुला ठुला चिकित्सक ओखती गर्ने वैद्यहरूलाई पूजा आजा भाकल निहोरा गर्दा पनि अनि तिनका कुरामा लागेर नाना प्रकारका व्रत र उपचार ओखती गर्दा पनि उसले सन्तान प्राप्त गर्न सकेन। तब जसरी भोकालाई भोगका वस्तुहरू सुख दिने हुँदैनन्, त्यस्तै ती राजालाई सन्तान बिना उसको राज्य पनि सुख आनन्द दिने भएन। तपस्याले नै मनले चाहेको सिद्धि सदा प्राप्त हुन्छ भन्ने कुरा चित्तमा विचार गरेर तब त्यही राजाले तपस्या नै गर्ने कुरा मनमा अठोट गरे। यो कुरा मनमा गुनेर भार्या पटरानी सहित भई जोगीका लुगा लगाएर जटाजोट धारण गरी राम्रोसँग विचार गरी योग्य मन्त्रीलाई घरद्वार राज्य समेत सुम्पेर तपस्या गर्नका लागि निक्लिएका राजालाई देखेर स्त्रीहरूमा उत्तम स्त्री इक्ष्वाकुको कुलमा जन्मिएकी राजा हरिश्चन्द्रकी छोरी पद्मिनी नाम गरेकी पतिव्रता पत्नीले तपस्या गर्न तम्सिएका आफ्ना प्रियलाई देखेर आफ्ना सारा गहना गुडिया श्रृङ्गार पटारलाई त्यागेर एउटा गेरुवा वस्त्र पहिरिन् र आफ्ना पतिका साथमा सरसर गन्धमादन पर्वतमा गइन्। त्यहाँ गएर ती राजाले 10,000 वर्षसम्म तपस्या गरे। वहाँ गएर राजाले गदाधर भगवानको ध्यान गरे, तब पनि राज्य सञ्चालनका लागि सन्तान प्राप्त गर्न सकेनन्। हाड छाला नसा मात्र बाँकी रहेका कंकाल कान्तपतिलाई देखेर स्त्रीहरूमा उत्तम ती पद्मिनीले अति नम्रतापूर्वक असाध्यै सिधा अत्यन्तै सज्जन अनुसुयालाई सोधिन्, हे महामान्य माता, मेरा पतिले तपस्या गर्न लागेको 10,000 वर्ष बित्यो, तैपनि कष्टनाश पार्ने केशव भगवान पटक्कै प्रसन्न हुनु भएन। तसर्थ हे महामान्य, सन्तति हुने वास्तविक व्रत मलाई बताई बक्सियोस्, जुन गर्नाले मेरा भक्तिले भगवान प्रसन्न हुन्, जुन प्रसन्नताले गर्दा सबैभन्दा ठुलो चक्रवर्ती सम्राट मेरो कोखबाट पैदा होस्। तपस्या गर्न दीक्षित भएका जुन राजालाई हिँड्न लागेको देखेर आफू पनि पछि पछि हिँडिन्। त्यस्थिति पद्मिनीको त्यस्तो वचन सुनेर पतिव्रताहरूमा शिरोमणि अनुसुया अत्यन्त हर्षित हुँदै कमलको कोपिला जस्तो आँखा भएकी ती पद्मिनीलाई भनिन्, हे शुभ्रो राम्रा आँखी भौ हुने पद्मिनी, मलमास आउने 12 महिना पहिलेदेखि विधिपूर्वक सबै एकादशीको व्रत गरेर त्यो मलमासमा महिनाभरि स्नान गरेर हे सुन्दरी, 30 दिनको एक महिना पुरा हुन्छ, त्यसैभित्र पर्ने द्वादशी विद्ध दुईवटा एकादशी हुन्छन्, पद्मिनी तथा परमा दुवैमा उपवास गरेर ती एकादशीको विधिपूर्वक रात्रि जागरणका साथमा व्रत गर्यौ भने चक्रवर्ती सम्राट उत्पन्न गर्नका लागि भगवान चाँडै नै प्रसन्न हुनुहुन्छ। यति भनेर हे नृप, मैले पहिले बताएका व्रतका सबै विधिहरूलाई विधिपूर्वक ती कर्दम ऋषिकी छोरी अनुसुयाले प्रसन्न भएर उसलाई बताइदिन्। अनि एकादशीको व्रत गर्ने सबै व्रत विधि सुनेर अनुसुयाले जसरी जसरी भनेकी थिइन् त्यसै त्यसै गरी ती सुन्दर अङ्गवाली सुन्दरीले चक्रवर्ती सम्राट जन्माउने इच्छाले ती ती कुराहरू सबै गरिन्। उनी सधैँ एकादशीका दिन विशेष प्रकारले स्नान गरेर पवित्र भएर सबै एकादशीमा निराहार रहिन्, रातभरि नाचगानका साथमा जागरण गर्ने गरिन्। त्यस्ता प्रकारले 12वटा एकादशीको व्रत पुरा भएपछि त्यस व्रतले प्रसन्न भएका केशव भगवान स्वयं गरुडमा आएर हे सुन्दरी, तिमी वर माग भन्नुभयो। तब जगत रक्षक भगवानको त्यस्तो कुरा सुनेर मुस्कुराउँदै प्रीतिपूर्वक भगवानको स्तुति गरेर हे प्रभु, आज मेरा पतिलाई उहाँले चाहेको जस्तो वर दिनुहोस् भनेर वर मागिन्। पद्मिनीको यस्तो वचन सुनेर प्रिय बोल्ने कृष्ण भगवान अति प्रसन्न हुँदै हे कल्याणी, तिमीले मलाई प्रसन्न पार्यौ भन्दै भगवान जनार्दनले भन्नुभयो, यो अधिक मास महिना मलाई जस्तो प्यारो छ त्यति प्यारो अर्को कुनै महिना पनि छैन। त्यसै अधिक मासभित्र मेरो प्रीति बढाउने अत्यन्तै सुन्दर एकादशी पर्दछ। हे शुभ्रो, यो भने जस्तो विधिले तिमीले त्यो एकादशीको उपवास व्रत पूजा आजा गरेर उपासना गर्यौ, त्यसै व्रतले हे शुभानने तिमीले मलाई प्रसन्न गरायौ। तिमीदेखि म प्रसन्न भएको छु। तिम्रा पतिलाई जो उनका मनले चाहेको त्यो वर म दिएँ। यति पद्मिनीलाई भनेर विश्वको नै दुःख विनाश गरिदिने भगवान श्री विष्णुले राजालाई भन्नुभयो, हे राजेन्द्र, तिम्रो मनमा जो छ इच्छा त्यो वर माग। तिम्रो कार्य सिद्धि चाहनेवाली तिम्री प्रियाद्वारा म प्रसन्न पारिएको छु। भगवान श्री विष्णुको त्यस्तो वचन सुनेर प्रसन्न भएका ती राजाले, हे प्रभु, सारा लोकले नमस्कार गरिने अर्थात् विश्वमान्य मैले ठुलो एउटा शक्तिशाली सन्तान प्राप्त गर्न सकौँ। हे जगन्नाथ, हे मधुसूदन प्रभु, तपाईलाई छाडेर यो ब्रह्माण्डभरिका देवताहरूले, मनुष्यहरूले, नाग गन्धर्वहरूले, दैत्यहरूले, दानवहरूले कसैले पनि त्यो मेरा छोरालाई जित्न नसकुन् भनेर वर मागे। यस्तो वर मागिएका भगवान विष्णुले तथास्तु यति राजालाई भनेर त्यसै ठाउँमा अल्पिनुभयो। अनि राजा पनि वरका प्रभावले हृष्टपुष्ट र प्रसन्न चित्तको हँसिलो भएर आफ्नी प्रियालाई साथै लिएर खचाखच नर नारीले भरिएको अति राम्रो आफ्नो नगरमा फिर्ता आएर उनले पद्मिनी रानीबाट अत्यन्तै बलवान कार्तवीर्य नाम गरेको सन्तान प्राप्त गरे। त्यतिखेर तिनै लोक 14 भुवनमा ऊ जस्तो बलियो मानवादि कोही पनि थिएन। त्यसै कारणले लडाइँमा रावण हारेको थियो। गदाधारी चक्रपाणी भगवान नारायण बाहेक तिनै लोक स्वर्ग मर्त्य पातालमा कसैले पनि उसलाई जित्न सक्ने सामर्थ्य थिएन। अधिक मासको कृपाले र त्यसमा पर्ने पद्मिनी एकादशीको उपवास व्रतको कारणले रावणको हार्ने काममा तिमीले आश्चर्य मान्ने कुनै कामै छैन, किनकि अधिक मास आफैमा शक्तिशाली छ, त्यसमा पनि परेको एकादशीको कति शक्ति होला। यति नारदलाई भनेर पुलस्त्यजी प्रसन्न मनले जानुभयो। अझै श्री कृष्णचन्द्रले भन्नुभयो, हे अनघ निष्पाप युधिष्ठिर, तिमीले मलाई जो सोधेका थियौ त्यो सारा कुरा अधिक मासको शुक्ल पक्षको एकादशीको व्रतको प्रभावबाट सम्भव हुने ठुलो शक्तिका बारेमा तिमीलाई मैले बताइसकेँ। जो जो मनुष्यहरू यो अधिक मासको एकादशीको व्रत विशेष रूपले गर्दछन् तिनीहरूले सम्पूर्ण सामर्थ्य प्राप्त गरी अन्तमा हरि भगवानका स्थानमा गएर विराजमान हुन्छन्। तसर्थ हे राजेन्द्र, यदि तिमी पनि वाञ्छित वस्तु चाहन्छौ भने अवश्य पनि यो व्रत गर। केशव भगवानको यस्तो वचन सुनेर अत्यन्तै प्रसन्न भएका धर्मराज युधिष्ठिरले पनि विधि विधानपूर्वक सारा बन्धु बान्धवका साथ भएर त्यो व्रत गर्दा भए सुतजीले भन्दै जानुभयो, हे शौनकादि गुरुजनहरू, पहिले तपाईहरूले मलाई जो सोध्नु भएको थियो त्यो सारा वृत्तान्त मैले बेली विस्तार लगाइसकेँ। अब फेरि तपाईहरू पवित्र कुन पुण्य सुन्न चाहनुहुन्छ? जो मनुष्यहरू श्रद्धा भक्तिका साथमा अधिक मासको यस्तो प्रकारको व्रत गर्दछन् र जुन मनुष्यहरू सुखै सुख दिने यो एकादशीको उपवास गर्दछन् ती सबै मनुष्यहरू यस पृथ्वी तलमा धन्य धन्य रहेका छन्। अनि जो मनुष्य यस मलमासको समस्त व्रतविधि सुन्दछन्, पुरुषोत्तम मास महात्म्यको कथालाई सुन्दछन्, एकादशीका कथालाई सुन्दछन्, तिनीहरू पनि अनन्त पुण्यको अंशका भागी हुन्छन्। ती मनुष्य पनि प्रशंसनीय धन्यवादका पात्र हुन्छन्। र जो मनुष्यहरू समग्र कथालाई श्रद्धासँग पढ्दछन् ती मनुष्यहरू अवश्य पनि हरि भगवानको निवास स्थान वैकुण्ठ धाममा निवास गर्दछन्। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे अधिक शुक्ल एकादशी पद्मिनी एकादशी व्रत कथा सम्पूर्णम।
सम्पूर्ण श्रद्धालु भक्त सज्जन वृन्द, यससँगै हामीले यो पुरुषोत्तम मास अन्तर्गतको पावन एकादशी पद्मिनी एकादशीको व्रत कथा र पूजा विधिलाई समेत यहाँनिर समापन गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, पुरुषोत्तम भगवानको परम कृपा, पद्मिनी एकादशीको अनुकम्पा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस् भन्ने शुभ भावसहित अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै धर्म दर्पणलाई यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनका लागि अनुरोध गर्दै अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार।